सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ गाजा पक्राउ सम्बन्धी समाचारबाट। सिराहाबाट 14 किलो गाजा सहित दुई युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोलबजार 1 मुकसारका 26 वर्षीय महेन्द्र शाह र वडा नम्बर 2 का 36 वर्षीय श्याम कुमार शाह छन्। गोलबजार नगरपालिका 4 शिव मन्दिर नजिकबाट 13 केजी 840 ग्राम गाजा सहित उनीहरूलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक डुपेन्द्र बुढाथोकीले जानकारी दिए। यता प्रा 201002 ह 0298 नम्बरको अटोमा लुकाई छिपाई राखेको 5 किलो 840 ग्राम गजा सहित महेन्द्र शाह र प्र 201001 ह 1056 नम्बरको अटोमा लुकाई छिपाई राखेको 8 किलो गाजा सहित श्याम कुमार शाहलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक बुढाथोकीले बताए। उनीहरूमाथि थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पर्सा प्रहरीले करिब 30 लाख रुपैयाँ बराबरको गरगहना सहित वीरगञ्जबाट एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। शुक्रबार बिहान 11 बजेको समयमा भारतबाट अवैध रूपमा सुन, हिरा तथा विभिन्न किसिमका पत्थरहरू ल्याउँदै गरेको भनी विशेष सूचनाको आधारमा वीरगञ्ज महानगरपालिका 16 शङ्कराचार्य गेट स्थित सडक खण्डबाट जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले भारतबाट वीरगञ्जतर्फ शङ्कास्पद रूपमा आउँदै गरेका भारत हेटौडा जिल्ला डोमगुजर ग्राम बदमपुर टोल बस्ने 45 वर्षीय बुद्धदेव मैतीले पक्राउ गरेको हो। मैतीको शरीरको तलासी गर्दा उनले लगाएको गाढा निलो रङको ज्याकेटको गोजीमा लुकाई छिपाई राखेको सुन जस्तो देखिने पहेँलो धातुको सिक्री, 27 थान हिरा जस्तो देखिने टल्कने कालो सेतो पत्थर, पोल्की हिरा जस्तो देखिने पत्थर, हरियो पन्ना जस्तो देखिने पत्थर, रातो रुबी जस्तो देखिने पत्थर, निलो रङको निजम, तलमरी पत्थर, रुबी जस्तो देखिने रातो पत्थर फेला पारेका थिए। 29,44,633 रुपैयाँ बराबरका ती गरगहना सहित मैतीलाई थप अनुसन्धान तथा आवश्यक कारवाहीको लागि राष्ट्रिय अनुसन्धान कार्यालय पथलैया भरामा बुझाएको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिए। नेपाल कृषि अनुसन्धान परिषद नाकेले आज 32औं वार्षिक उत्सव मनाउँदैछ। किसानले भोग्दै आएको समस्या समाधान तथा नयाँ प्रविधिको विकास साथै रोग व्याधि लगायत विषयमा नर्कले अनुसन्धान गर्दै आएको छ। नर्कले खाद्यान्न, तरकारी, फलफूल, नगदी बालीहरू तथा पशुपक्षीको क्षेत्रमा अनुसन्धान गर्नेछन्। नार्कले अहिलेसम्म विभिन्न बाली नालीको 700 भन्दा धेरै जातहरू विकास गरेको छ। यस्तै विभिन्न बाली वस्तुका उत्पादन तथा व्यवस्थापन प्रविधिहरू, भौगोलिक अवस्था सुहाउँदो साना कृषि औजारहरू, जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्ने प्रविधि, जैविक विविधता संरक्षण तथा पोषण सुरक्षामा टेवा दिने प्रविधिको पनि विकास भएको नार्कले जनाएको छ। नार्कले बढ्दो खाद्यान्नको माग तथा आफसिदो आयातलाई न्यूनीकरण एवं प्रतिस्पर्धापन गर्न कृषि उत्पादन बढाउनुपर्ने र यसको लागि अनुसन्धानलाई सबल, आधुनिक र प्रभावकारी बनाउने प्रतिबद्धता जनाएको छ। सांसद डाक्टर अमरेश कुमार सिंहले प्रतिनिधि सभा बैठकमा आफ्नो कपडा खोलेर विरोध जनाउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकको सुरुमै बोल्नका लागि हात उठाउनुभएका सांसद सिंहले बोल्ने समय पाउनु भएको थिएन। सांसदहरू सिंह र प्रेम सुवालले आकस्मिक समयमा बोल्नुपर्ने माग गर्दै हात उठाएर उभिनु भएको थियो। तर सभामुखले बैठकमा आकस्मिक समय र विशेष समय नरहेको भन्दै बैठक नियमित कार्यवाहीमा जाने बताएसँगै सांसद सिंहले आफ्नो सर्ट र भित्री गन्जी खोलेर विरोध जनाउनु भएको हो। त्यसैसँग संसदमा अन्य दलका सांसदहरूले समेत बोल्ने पाउनुपर्ने माग गरेका थिए। तर सभामुख देवराज घिमिरेले सांसद सिंहलाई अशिष्ट, अलिल, अपमानजनक व्यवहार नगर्न अनुरोध गर्दै प्रतिनिधि सभा नियमावलीको नियम 30 अनुसार चल्न आग्रह गर्नुभयो। अनुशासित नभई सांसद सिंहमाथि अन्य कारवाही हुने चेतावनी पनि उहाँले दिनुभयो। यसैसँगै सभामुखले शून्य समयको कार्यक्रम प्रारम्भ गर्नुभयो। अहिले प्रतिनिधि सभा बैठक चलिरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आउँदो आर्थिक वर्षको बजेटको सिलिङ नघटाउन सरकारलाई आग्रह गर्नुभएको छ।
प्रतिनिधि सभाको सोमबारको बैठकमा आर्थिक वर्ष 2080-81 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलमा सांसद पौडेलले बजेटको सिलिङ्ग नघटाउन आग्रह गर्नुभयो। उहाँले सरकारको दायरामा वृद्धि गरेर र सहुलियतमा ऋण लिएर भए पनि बजेटको सिलिङ्ग घटाउन नहुने बताउनुभयो। उहाँले वैदेशिक अनुदान लिने बेरुजुलाई नियमन गर्दै र भ्रष्टाचारलाई नियन्त्रण गरेर अर्थ प्रणालीलाई शोध्नु पर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, बजेटको सिलिङ्ग निकै घटाउनेतिर नसोचोका निमित्त म सुझाव दिन चाहन्छु। बरु करको दायरा वृद्धि गरौँ, सफ्ट लोनमा वैदेशिक अनुदान ल्याऊ। संसारमा प्रगति गर्ने देशहरूले अरू देशबाट सफ्ट लोनमा अनुदान दिएका हामी पाउँछौँ। गएको वर्षभन्दा 1 खर्ब रुपैयाँ कममा बजेट आउँदैछ भन्ने सुनेको छ। अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध के छ भने तपाईँले आँट गर्नुहोस्, संसारभरिका सम्भावना भएका खोजौँ। सांसद पौडेलले शिक्षा, स्वास्थ्य र रोजगारका क्षेत्रमा दुई दुईवटा भए पनि राम्रो काम अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले ठूलो ठूला टावर र भौतिक पूर्वाधार निर्माण गर्नुभन्दा नागरिकले प्रत्यक्ष अनुभूति गर्ने खालका काम हुनुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटको मुख्य उद्देश्य उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाका बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै सांसद कार्कीले यस्तो बताएका हुन्। उनले सरकारले आन्तरिक उत्पादन र रोजगारीलाई सबल नबनाई दिगो आर्थिक विकासको आधार तयार हुन नसक्ने जिकिर गरे। उनले स्रोतमा आएको सूचकाङ्कको कारणले सरकारलाई हैसिएर बजेट बनाउने सुविधा नभएको उल्लेख गर्दै सांसद कार्कीले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती रहेको अवस्थामा लोकप्रिय नभएर यथार्थ पारेको बजेट मुलुकलाई आवश्यकता रहेको बताए। उनले अर्थमन्त्री डाक्टर प्रकाश चरण महतले विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकतामा आर्थिक वृद्धि दर हासिल गर्ने, बेरोजगारलाई स्वरोजगार बनाउने र अर्थतन्त्रलाई सबल बनाउने विषयको समर्थन गरे। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्रको विद्यमान चुनौतीको सामना गर्ने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको छलफलमा भाग लिँदै पौडेलले अर्थतन्त्रका स्वाभाविक चुनौतीलाई सामना गर्दै मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढाउने लक्ष्यका साथ बजेट आउनुपर्नेमा जोड दिएर पौडेलले राजस्व परिचालनका सन्दर्भमा देखा परेका गम्भीर समस्याका पहिचान गर्दै कर प्रणालीलाई प्रभावकारी बनाउने, कर चुहावट नियन्त्रण गर्न सक्ने, आर्थिक अवस्था सुधार हुन सक्ने बताए। मुलुकको अर्थतन्त्र मन्दीको अवस्थामा पुगेको भन्दै अर्थतन्त्रलाई चलायमान र गतिशील बनाउन बजेट केन्द्रित हुनुपर्ने उनले बताए। उनले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुन कठिनाई हुने देखिएको र राजस्व सङ्कलन पनि राम्रो नभएको अवस्थामा मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने चुनौती विद्यमान रहेको जिकिर गरे। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोलेको सांसदले अहिले चर्चामा रहेको नक्कली भुटानी शरणार्थी प्रणालीलाई गम्भीर रूपमा छानबिन गर्नुपर्ने माग राखेका छन्। सांसद अर्जुन सिंह केसीले नक्कली भुटानी शरणार्थी काण्डले राष्ट्रलाई नै लज्जित बनाएको उल्लेख गर्दै यसलाई मुछिएका सबै व्यक्तिलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिए। उनी यस विषयमा बारे अध्ययन गर्नका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गरे। जो त्यहाँ जहाँ जुनसुकै पदमा भए पनि गम्भीर छानबिन गरी कारबाही गर्नुपर्छ। विभिन्न देशमा पूर्व प्रधान मन्त्री समेत विभिन्न प्रकरणमा परेर कारबाही भएका उदाहरण छन्। सांसद केसीले भने यो प्रकरणबारे भूतपूर्व प्रधान न्यायाधीशको संयोजकत्वमा उच्च स्तरीय छानबिन आयोग गठन गर्नुपर्छ। सांसद असीम शाहले पनि नक्कली भुटानी शरणार्थी प्रकरणलाई गम्भीर रूपमा छानबिन आवश्यक रहेको बताए। सांसद चित्रबहादुर केसीले राज्य सत्ताका महत्त्वपूर्ण ठाउँमा बसेको नै यो प्रकरणमा मुछिएको भन्दै संसदले यो विषयलाई गम्भीर रूपमा लिनुपर्ने बताए। यो प्रकरणलाई मोडेर विषयान्तर हुन खोजेको बारे पनि सांसद केसीले संसदको ध्यान आकर्षण गराए। कुनै नयाँ काण्ड आउँछन् र त्यसपछि फेरि विषय अर्कोतर्फ मोडिन्छ, त्यसकारण यो काण्डबारे दुधको दुध पानीको पानी हुने गरी छानबिन गर्नुपर्छ। यो विषयमा टुङ्ग्याएर मात्र संसदको आफ्ना काम अगाडि बढाउनुपर्छ, उनले भने। सांसद अञ्जनी श्रेष्ठले चितवनका व्यवसायी शङ्कर कडेलको आत्महत्याबारे गम्भीर रूपले छानबिन हुन नसकेको विषय उठाए। त्यस्तै सांसद अनिता देवीले स्यानिटरी प्याडको मूल्य महँगो भएको भन्दै यसमा शून्य करको व्यवस्था गर्नुपर्ने धारणा राखिन्। स्यानिटरी प्याड विलासिताको वस्तु नभएर आधारभूत आवश्यकता वस्तु हो। यसकारण सेनिटरी प्याडमा अहिले लागिरहेको सबै कर हटाएर शून्य करको व्यवस्था गर्नुपर्छ उनले भनिन्छ। सांसद आसमा कुमारी चौधरीले कृषि क्षेत्रलाई बढावा दिन जल, मल, बिउ, विषादी समयमै उपलब्ध गराउन आवश्यक रहेको बताइन्। त्यस्तै भूमिहीन सुकुम्बासीका समस्यालाई पनि सरकारलाई गम्भीर रूपमा लिनुपर्ने उनको भनाइ छ। सांसद चन्दा कार्की भण्डारीले आगामी आर्थिक वर्षको बजेटमा सुर्तीजन्य वस्तुमा कर बढाएर 40 देखि 50% हाराहारी पुर्याउनु पर्ने बताइन्। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले सर्वदलीय भ्रष्टाचारको गाँठो फुकाउन नेपाली जनताको ध्यानाकर्षणका लागि आफूले संसद बैठकमा कपडा खोलेको बताएका छन्। दिन प्रतिदिन नेपाली जनता गरिब हुने, बिचौलिया हाबी हुने र 2063 पछि कुनै पनि नेतालाई किन कारवाही नहुने, त्यसको कारण यही सर्वदलीय भ्रष्टाचारको कारण रहेको उनको भनाइ थियो। संसद बैठकपछि बाहिर निस्केका सांसद डाक्टर सिंहले संसद परिसरमा रहेको पत्रकारहरूसँग कुराकानी प्रतिक्रिया व्यक्त गर्दै भने, मैले भ्रष्टाचारको बारेमा बोल्न दिनुहोस् भनेर सभामुखलाई भनेको थियो। धेरै समय मागेको पनि थिइन्। मैले समय पाइन् भने विरोधको अन्तिम तहसम्म जानेछु भनेर भनेकै थिए। सभामुखले भ्रष्टाचारको विषयमा बोल्ने नदिने हो भने मैले सदनमा आफ्नो कपडा खोल्छ भनेको थिएँ। सिंहले भने, मेरो लागि यो सदन नर्वस्त्र हुन्छ, जनताको लागि निवस्त्र हुन्छ। नेपाली जनता भ्रष्टाचारीका कारणले, बिचौलियाका कारणले दिनका दिन नगन भइरहेका छन्। बजेट बिचौलियाले बनाउने, अर्थमन्त्रीले संसद पढ्ने, सांसदले हात उठाइदिने, बजेटको संसद बोलेर एक शब्द हेरफेर नहुने गरेको उनको भनाइ थियो। म नयाँ सांसद होइन, म चौथो पटक सांसद भएको हुँ। म कुनै आवेशमा आएर लुगा फुकालेको होइन उनले भने। एउटा पढे लेखेको सांसदको कुरा नसुने झोलेहरूले माइन्ड सेट विचार बनाउने, 2063 सालपछि नेताहरूले गरेको भ्रष्टाचारका बारेमा आफूले अभियान चलाउन थालेपछि आफूहरूले देशी विदेशीबाट हत्याको थ्रेट धम्की आइरहेका पनि सांसद डाक्टर सिंहले बताए। उनले आफ्नो हत्या भएमा त्यसको जिम्मा राज्यले लिनुपर्छ भनेर सरकारलाई निवेदन दिएको पनि बताए। मुलुकमा लोकतन्त्र ल्याउन हजारौं शहीद भएको सन्दर्भ उल्लेख गर्दै उनले शहीदको सपना यही भ्रष्टाचार गर्न आफ्नी श्रीमतीलाई सांसद बनाउने थिएन। आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले 28 चैतमा पत्रकार सम्मेलन गरी सङ्कटोन्मुख बनेको अर्थतन्त्र पुनः लयमा फर्किने थालेको प्रतिवेदन सार्वजनिक गर्यो। गभर्नर महाप्रसाद अधिकारीले आन्तरिक र बाह्य क्षेत्रमा सुधार भएको भन्दै अर्थतन्त्र ट्र्याकमा आएको दावी गरे। केन्द्रीय बैंकले चालु खाता घटा घट्दै गएको, शोधान्तर बचत बढेको र बैंकको ब्याजदर समेत घट्न थालेका जस्ता सूचकहरू प्रस्तुत गर्यो। तर ब्याज बजारमा राष्ट्रिय बैंकले आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी प्रतिवेदनमा उल्लेख गरे जस्तो सहज अवस्था छैन। बैंक, वित्तीय संस्था, लघुवित्त र सहकारी संघ कर्जा प्रवाह गर्न पर्याप्त पुँजी छैन। सामान्य चिया पसलदेखि ठूला व्यापारिक मलसम्मको दैनिक कारोबार घटिरहेको छ। आयात निर्यातको व्यापारमा निरन्तर गिरावट छ। शेयर बजारको दैनिक कारोबार 20 अर्ब रुपैयाँबाट घटेर 1 अर्ब हाराहारी छ। घर जग्गाको कारोबार पनि सुस्त आएको छ। राजस्व सङ्कलन घटेपछि सरकारले चालु खर्च धान्न मुस्किल परेको छ। भूकम्प, कोभिड-19 महामारी तथा बन्दीको अवस्थामा समेत सहज रूपमा चलेको बजारमा अस्वाभाविक मन्दी छाएपछि आम सर्वसाधारणले प्रश्न गर्न थालेका छन्, आखिर पैसा कहाँ गर्यो? चालु आर्थिक वर्षमा बैंकहरूको निक्षेप सङ्कलन र कर्जा प्रवाहमा ठूलो असन्तुलन देखिएको छ। बैंकहरूमा निक्षेप बढे पनि त्यसअनुसार कर्जा प्रवाह नहुँदा बजारमा नगद प्रवाहको कमी देखिएको हो। राष्ट्रिय बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फाल्गुनसम्ममा बैंक तथा वित्तीय संस्थामा रहेको निक्षेप 2 खर्ब 80 अर्ब 57 करोड 5.5% वृद्धि हुँदा कर्जा प्रवाह भने 1 खर्ब 28 अर्ब 18 करोड 2.8%ले मात्र बढेको छ। अर्थात् चालु आर्थिक वर्षमा बैंकहरूको निक्षेप वृद्धिको तुलनामा कर्जा प्रवाह वृद्धि आधा मात्रै छ। अघिल्ला वर्षहरूको भने वित्तीय क्षेत्रमा अवस्था यसको ठिक उल्टो थियो। आर्थिक वर्ष 2078-79 मा बैंक वित्तीय संस्थाका निक्षेप र 4 खर्ब 17 अर्ब 22 करोड 8.8%ले बढ्दा कर्जा प्रवाह 5 खर्ब 36 अर्ब 34 करोड 12.9%ले बढेको थियो। त्यस्तै आर्थिक वर्ष 2077-78 मा निक्षेप 8 खर्ब 10 अर्ब 72 करोड 20.6%ले बढ्दा कर्जा प्रवाह 1 खर्ब 9 खर्ब 6 अर्ब 77 करोड 27.8%ले र आर्थिक वर्ष 2076-77 दिछे 5 खर्ब 76 अर्ब 24 करोड 17.2%ले बढ्दा कर्जा प्रवाह 3 खर्ब 54 अर्ब 11 करोड 12.2%ले बढेको थियो। अघिल्लो वर्षको तुलनामा बैंकको कर्जा प्रवाह घट्ने बित्तिकै बजारमा नगद प्रवाह घटेको देखिन्छ। बैंकहरूको कर्जाका कारण बजारमा नगद प्रवाह हुने भएकाले कर्जा प्रवाह घट्ने बित्तिकै नगद प्रवाह घटेको देखिन्छ। अहिले केन्द्रीय बैंकले कसिलो मौद्रिक नीति लिँदा बैंकहरूको कर्जा टाइट भई बजारमा जाने नगद प्रवाह घटेको छ, जसले गर्दा बजारमा पैसा अभाव देखिन्छ। अन्तर्राष्ट्रिय समाचार। भारतको केरलामा डुङ्गा डुब्दा 21 जनाको ज्यान गएको छ। केरलाको मल्लपुरमा डुङ्गो दुर्घटना भएको हो। दुर्घटनामा केही घाइते भएका छन्। डुङ्गामा कतिजना यात्रा थिए भने खुलेको छैन। केरलाका मुख्यमन्त्री विजय पिनाराईले उद्धार कार्यलाई तीव्रता दिन निर्देशन दिनुभएको छ। उहाँले आज दुर्घटनास्थलको निरीक्षण गर्ने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति दुःख व्यक्त गर्दै ज्यान गुमाएका परिवारलाई राहत स्वरूप झनै 2 लाख भारतीय रुपैयाँ दिने घोषणा गर्नुभएको छ। भारतको गुजरात स्थित हनुमानगढमा मिग 21 लडाकु विमान सोमबार बिहान दुर्घटना भएको छ। लडाकु विमान बहलोल नगर क्षेत्रको एक घरमा खसेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घरमा बस्ने 3 जना महिलाको मृत्यु भएको छ। पाइलट सकुशल रहेको प्रहरीले जनाएको छ। दुर्घटनापछि ठूलो संख्यामा गाउँलेहरू घटनास्थलमा भेला भएका छन्। मृत्यु हुनेको नाम बासोकार 45, बान्टो 60 र लीला देवी 55 रहेको छ। पाइलट राहुल ओरारो 25ले प्यारासुटबाट हाम फालेर ज्यान बचाएका थिए। उनलाई सुरतगढ पठाएको छ। वायुसेनाले मिग 21 तालिम उडानमा रहेको र सुतारगढ नजिक दुर्घटना भएको जनाएको छ। पाइलटलाई सामान्य चोट लागेको छ। दुर्घटनाको अनुसन्धान सुरु गरिएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।